यति नै हुन्छ भनेर चाहिँ डिफाइन गरेको छैन है। कोडिङ, डिकोडिङ, एनालोजी यो कुराहरू छन् है त, यो कुराहरू छन् है। अब सुरुमा चाहिँ हामी यो सिरिजको कुरा पढ्छौँ आज। सिरिजमा हामीले दुई प्रकारका सिरिजहरू जेनरली हेर्छौँ है। सिरिज भनिसकेपछि फर्स्ट अफ अल के हो त? प्याटर्न अफ नम्बर भनेर छ। नम्बरहरूको अथवा कुनै कुराको प्याटर्नलाई हामी के भन्छौँ त? सिरिज भनेर भन्छौँ, ठिक छ। सिरिज भनेको के हो त? प्याटर्न अफ नम्बर, यसलाई हामी सिरिज भनेर भन्छौँ है। अब नम्बरको हुनसक्छ, त्यसै गरी तपाईँहरूको के को हुनसक्छ त? अल्फाबेटको पनि तपाईँहरूको के हुनसक्छ? प्याटर्न हुनसक्छ है। नम्बरको प्याटर्न हुनसक्छ, अल्फाबेटको प्याटर्न हुनसक्छ, यस्तो कुराहरू छ। त्यही अनुसार सिरिजलाई दुई टाइप्समा जेनरली डिभाइड गरेको छ। एउटा छ तपाईँहरूको अल्फाबेट सिरिज, एउटा छ तपाईँहरूको नम्बरको सिरिज। अल्फाबेट सिरिज र नम्बर सिरिज। अब अल्फाबेट सिरिज भनिसकेपछि लेटर्सहरूको सिरिज है त। फर्स्ट अफ अल यसलाई नै डिल गरौँ हामीले। अल्फाबेट सिरिज, यसलाई हामी के भन्छौँ? लेटरको सिरिज। र हामी यसमा चाहिँ जेनरली केसँग काम गर्छौँ? इङ्ग्लिस लेटर्सहरूसँग काम गर्छौँ, इङ्ग्लिस लेटर्स। अब जेनरली इङ्ग्लिसमा 26 लेटर्सहरू छ, यो कुरा तपाईँहरूलाई थाहा नै छ। जेनरली ए बी हुँदै हुँदै कतिसम्म जान्छ? जेडसम्म जान्छ हो, ए बी हुँदै जेडसम्म जान्छ। र यसमा चाहिँ तपाईँहरूको 5 भवेल्स, 5वटा भवेल लेटर्सहरू छ, ए ई I O U. हामी जुन स्वर वर्ण भनेर भन्छौँ नि है, स्वर वर्ण जुन हाम्रो अ आ इ ई भनेर छ नि, यस्तोलाई चाहिँ हामी के भन्छौँ त? स्वर वर्ण भनेर भन्छौँ। अर्को के हुन्छ तपाईँहरूलाई थाहा छ? अरू के के डिभिजन छ होला यसको मलाई भन्न सक्नुहुन्छ कसैले?
Consonants.
Very good, कन्सोनेन्ट्स हुन्छ। अरू केही हुन्छ तपाईँहरूलाई? सबै अब हामीलाई के थाहा छ भने सबैमा के हुनुपर्छ त? भवेल लेटर्स हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ हो। जस्तै तपाईँहरूलाई याद छ कुनै कुनै वर्ड्सहरूमा जेनरली तपाईँहरूको भवेल लेटर्सहरू हुँदैन नि हो। जस्तै WHY Y, वाइमा कहीँ भवेल छ त? वाइमा तपाईँहरूको कतै तपाईँले भवेलहरू देख्नु भएको छ? छैन नि होइन, भवेल लेटर्सहरू देखाएको छैन। भनेपछि हाम्रो अझै डिभिजन छ। अब अर्को छ कन्सोनेन्ट्सहरू छ, कन्सोनेन्ट्स, र अर्को भनेको सेमी भवेल्स भनेर भनिन्छ। सेमी भवेल्स, सेमी भवेल्स भनेको डब्लु र वाइलाई सेमी भवेल्स भनिन्छ। र अरू सबै अब जुन बी सी डीहरू यिनीहरू चाहिँ के हुन् त? कन्सोनेन्ट्सहरू हुन्। यो एउटा के हो त? डिभिजन हो, डिभाइड गर्ने एउटा के हो त? तरिका हो, ठिक छ। यो चाहिँ हाम्रो के भयो? अल्फाबेट सिरिजको कुराहरू भयो। अब यसलाई पनि विभिन्न वेमा विभिन्न तरिकाहरूले तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै एउटा हुन्छ फरवर्ड पोजिसन, जस्तै म यहाँ लेखिदिन्छु है त, जस्तै A B C D E F G H I J K L M N O P Q R S T U V W X Y र जेड यो हुन्छ। अब फरवर्ड पोजिसनबाट हेर्नु भनेको यसको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 यो छ हो। यो तपाईँहरूको फरवर्ड पोजिसन, यसलाई चाहिँ फरवर्ड पोजिसन भनेर भनिन्छ। फरवर्ड भन्नुको मतलब कस्तो त भन्दाखेरि ए को 1, बी को 2, सी को 3, डी को 4 यो छ। तपाईँहरूले यो पोजिसनहरू याद गर्नुभयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। त्यसै गरी ब्याकवर्ड प्याटर्न पनि हुन्छ। ब्याकवर्ड प्याटर्नमा जेडलाई 1, वाइलाई 2, एक्सलाई 3, यो 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। एउटा भनेको तपाईहरुको फरवर्ड प्याटर्न हुने भयो हो। यो यसरी तपाईहरुको फरवर्ड प्याटर्न छ है। र यो माथिको तपाईहरुको के हुने भयो त? ब्याकवर्ड प्याटर्न हुने भयो है। यो तपाईहरुको के हुन जान्छ? ब्याकवर्ड प्याटर्न हुन जान्छ। यसलाई चाहिँ हामी ब्याकवर्ड प्याटर्न भनेर भन्छौँ। यसरी माथिको जुन येल्लोले गरेको छ त्यो फरवर्ड प्याटर्न भयो र यो तलतिरको कुन छ तपाईहरुको ब्याकवर्ड प्याटर्न भयो है त। जेडलाई 1 वाइलाई 2 मान्ने ब्याकवर्ड, अर्कोलाई तपाईहरुको के भनिन्छ? फरवर्ड प्याटर्न भनेर भनिन्छ। अब यसलाई हेर्नको लागि केही एक दुईवटा ट्रिक्सहरू छ। जस्तै एउटा ई ज्योतिको ट्रिक छ, EJOTY ई ज्योति, 5 10 15 20 र 25 भनेको अब ई को पोजिसन फरवर्ड पोजिसनबाट हेर्दा ई को पोजिसन 5, जे को 10, ओ को 15, टी को 20, वाई को 25। जस्तै अब तपाईहरुलाई यन को भ्यालु निकाल्नु पर्यो भने यन ओ भनेको 15 छ, यन ओ भन्दा अगाडि छ हैन, भनेपछि ओ 15 हो भने यन को भ्यालु कति हुन जान्छ? 14। अब भी को भ्यालु निकाल्नु पर्यो, टी को 20, यू को 21, भी को कति हुन जान्छ? 22 हुन जान्छ है। यसरी पनि यो ई ज्योतिको फर्मुला युज गरेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त? प्याटर्नको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ। अरू अरू पनि फर्मुलाहरू छन् तर हामीलाई खासै त्योसँग मतलब भएन है त। यो कुराहरू तपाईहरुले यसो बुझ्नुहोला। अब माथिकोलाई याद गर्ने है, माथिकोलाई याद गर्ने, म माथिको याद गर्ने केही फर्मुलाहरू छन्, केही ट्रिक्सहरू छन्, त्यो ट्रिक्सहरू पनि म तपाईहरुलाई पठाइदिन्छु। पोजिसनहरू कसरी याद गर्ने भन्ने कुराहरू हो त्यो पनि म तपाईहरुलाई पठाइदिन्छु। अब अर्को कुरा यहाँनिर के याद गर्नु पर्यो भने हेर्नुहोस् त, जस्तै मानौ यहाँनिर यो दुईवटालाई हेर्नुहोस् त, 26 र 1 जोड्दा कति हुन्छ? ए को 26 र जेड को 1 जोड्दा, अथवा यो माथिको 1 र यो 26 लाई जोड्यो भने कति हुन्छ? 27 हुन्छ। अथवा यहाँको 26 र 1 लाई जोड्दा कति हुन जान्छ? 27 हुन जान्छ हो। यो 27 हुन जान्छ। यसरी हेरियो, यो पनि 27, यो पनि 27, यो पनि 27, 27, 27, 27, 27। हेर्नुहोस् त यिनीहरूको कति भइरहेको छ? 27 भइरहेको छ हो। यो कति भ्यालु छ? 27 छ। यस्तोलाई चाहिँ हामी अपोजिट लेटरको प्याटर्न भन्छौँ। मानौ तपाईँहरूलाई ए को भ्यालु 1 हो भन्ने थाहा भयो भने जेड को भ्यालु 26 भन्ने थाहा हुन्छ हैन। बी को भ्यालु 25 भयो, अब यिनीहरू जोड्दा 27 भइरहेछ नि, भनेपछि मानौ ए को भ्यालु ब्याकवर्डमा 26 हो भने अब 1 भ्यालु कसको हुन जान्छ? जेड को हुन जान्छ। त्यसरी पनि सोच्न सकिन्छ, तर यत्रो डेप्थमा पनि हामीलाई चाहिराख्दैन, जस्ट मैले यसो भनिदिएको। अब सिरिजहरूलाई हेरौँ है त। जस्तै प्याटर्नहरू कस्तो कस्तो क्वेसनहरू आउन सक्छ। जस्तै 1 नम्बरमा तपाईँहरूको यहाँनिर AEIMQ भनेर छ। अब अप्सन नम्बर एमा छ तपाईँहरूको भी, अप्सन बीमा छ टी, सीमा छ यु र डीमा छ डब्लु। अब कुन चाहिँ नम्बर आउँछ भनेर तपाईँहरूलाई सोधिदिन्छ, कुन चाहिँ नम्बर सरी कुन चाहिँ लेटर आउँछ भनेर तपाईँहरूलाई सोधिदिन्छ। अब कुन चाहिँ लेटर आउला त भन्ने कुरा निकाल्नको लागि अहिलेको प्याटर्न हेर्नुहुन्छ। जस्तै AEIM छ, क्यू छ। अब यसको पोजिसन हेर्नुहुन्छ, जस्तै फरवर्डबाट हेर्नु भने यो 1, यो 5, यो 9, यो 13 र यो कति हुन्छ? 17। अब यो जोड्दै हेर्नुहोस् त, 1मा तपाईँहरूले 4 जोड्नुभयो 5 हुन्छ, यहाँ 4 जोड्नुभयो 9 हुन्छ, यहाँ 4 जोड्नुभयो 13 हुन्छ, यहाँ 4 जोड्नुभयो 17 हुन्छ। अब यहाँनिर पनि 4 नै जोड्नु पर्यो, यहाँ 4 जोड्दा 21 आउँछ। 21मा कुन हुन्छ त? 21मा तपाईँहरूको कुन हुन जान्छ? यु हुन जान्छ। त्यही भएर यसको उत्तर यु हुन जान्छ। तपाईँहरूलाई लेटरको पोजिसनहरू थाहा भयो, लेटरको पोजिसनहरू तपाईँहरूलाई राम्रोसँगले थाहा भयो, राम्रो आइडिया भयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै नेक्स्ट क्वेसनमा हेरौँ है त। यहाँनिर के छ? FIL question mark RUXA भनेर छ। अब एमा छ तपाईँहरूको यम, बीमा छ एन, सीमा छ ओ, डीमा छ क्यू। एकपटक यो क्वेसन ट्राई गर्नु त के हुन्छ यसको उत्तर?
सबैजनाले ट्राई गर्नु। कति आयो एन्सर? ल भन्नु त। हेर्नुहोस् है त, अब यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, एकजनाले एन्सर भन्नुभएको छ। जस्तै यहाँ FIL question mark RUXA भनेर छ। यो छ 9, ए सरी, यो छ 6, यो छ 9, यो छ 12, यो छ 18, यो छ 21, यो छ 24। अब यो कति हुन जान्छ? यो 1 हुन जान्छ है। अब यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ 3 जोडियो, यहाँबाट यहाँ 3 जोडियो, अब यहाँबाट यहाँ 3 जोडिन्छ हो। यहाँबाट यहाँ कति जोडिन्छ? 3 जोडिन्छ। 3 जोडिँदा यहाँ कति हुन जान्छ? 15। अब 15 भनेको तपाईँहरूको यहाँ के हुन जान्छ त? 15 भने चाहिँ तपाईँहरूको यहाँ ओ हुन जान्छ। त्यही भएर ओ चाहिँ तपाईँहरूको एन्सर हुन्छ। फेरि यहाँ जोड्दा 3, फेरि यहाँ जोड्दा 3, फेरि यहाँ जोड्दा 3। अब यहाँबाट 3 जोड्दा कसरी 27 हुनुपर्ने, 27 हुनुपर्ने, यहाँ किन यस्तो आयो त हैन? यहाँ 24 छ, 27, 27मा किन ए आयो त भन्दाखेरि हेर्नुहोस् है त, 24मा तपाईँहरूको यक्स, 25मा वाई, 26मा जेड। अब फेरि त्यहीँबाट सुरु गर्ने हो भने 27मा ए भन्न सकिन्छ है। 27मा ए अथवा ए को पोजिसन त 1 पनि हो, त्यही भएर एलाई तपाईँहरूको 27 भन्न नि पाइयो अथवा 1 भन्न पनि पाइयो। सिचुएसन अनुसार तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ है त। सिचुएसन अनुसार तपाईँहरूले मिलाएर चाहिँ यसमा के गर्न सक्नुहुन्छ त? काम गर्न सक्नुहुन्छ। जस्तै थर्ड नम्बर अफ क्वेसनमा हेरौँ। थर्डमा तपाईँहरूको यहाँनिर के छ त? मानौ डिजिजे क्वेसन मार्क यहाँ पिएसभी भनेर छ। अब एमा छ तपाईँहरूको यल, बीमा छ तपाईँहरूको यम, सीमा छ एन र डीमा छ ओ। अब यसको उत्तर के हुन्छ होला त? एकपल्ट ट्राई गर्नु। डिजिजे क्वेसन मार्क पिएसभी, यो ई ज्योतिको फर्मुला यसो युज गरेर तपाईँले निकाल्ने प्रयास गर्नु त के हुन्छ? ओके, एकजनाले यम भन्दै हुनुहुन्छ। ल चेक गरौँ। यो 4मा छ, यो 7मा छ, यो 10मा छ, यो 16मा, यो 19मा र यो 22मा। अब यहाँनिर हेर्नुहोस्, यहाँबाट यहाँ 3 जोड्नु पर्यो, यहाँबाट यहाँ 3 जोड्नु पर्यो, यहाँबाट यहाँ 3 जोडेर यहाँ 13, यहाँबाट यहाँ 3 जोडेर 16, यहाँबाट यहाँ 3 जोडेर 19, यहाँबाट यहाँ 3 जोडेर 22 हुन्छ। भनेपछि 13मा कुन पर्छ त तपाईँहरूको? यम पर्न जान्छ। बी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। भेरी गुड सिद्धार्थ भाइ। अरूले पनि एन्सर दिनु होला है, अरू सबैजनाले पनि एन्सर दिनु होला। यसको एन्सर के हुन्छ भनेर सबैजनाले दिनु होला है त। के एन्सर हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि भन्नु होला। त्यसै गरी अर्को क्वेसनमा हेरौँ है त। 4 नम्बरको क्वेसनमा हेरौँ। 4 नम्बरको क्वेसनमा यहाँनिर के आइरहेको छ भने UBIPW र यहाँ क्वेसन मार्क छ। यहाँनिर एमा छ डी, बीमा छ एफ, सीमा छ क्यू र डीमा छ तपाईँहरूको जेड। के हुन्छ होला त यसको? यसको एन्सर के हुन्छ होला?
ओके, यहाँ एकजनाले एन्सर भने जस्तो लाग्यो, डी भन्दै हुन्छ। भेरी गुड सिद्धार्थ भाइ, भेरी गुड, साह्रै राम्रो। यहाँ UBIPW question mark छ, यो 21, यो 2, यो 9, यो 16, यो 23। अब हेर्नुहोस्, यहाँबाट यहाँ जाँदा त 7, यहाँबाट यहाँ जाँदा पनि 7, यहाँबाट यहाँ जाँदा 7 हो। अब यहाँबाट यहाँ जाँदा 7 हुन्छ कि हुँदैन? मैले अघि भनेको थिएँ UVWXYZAB। हेर्नुहोस् त, 21, 22, 23, 24, 25, 26, 27, 28। भनेपछि यो बीको भ्यालु तपाईँले कति पनि लिन सक्नुहुँदो रहेछ, 28। भनिसकेपछि 21बाट 28 गयो जस्तो भयो होइन, त्यसरी पनि हेर्न सकियो। भनेपछि अब यहाँबाट यहाँ जाँदाखेरि तपाईँको कति हुन्छ, 7 जोड्दा 30, भनेपछि सी भनेको 29 र डी भनेको 30। भनेपछि यहाँनिर के आउने भयो, डी आउने भयो, त्यही भएर ए नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ है त। यो तरिकाले जान सक्छ। जस्तै अर्को क्वेसन हेरौँ, 5 नम्बरको क्वेसनमा चाहिँ तपाईँहरूको DHMS question mark छ। एमा छ तपाईँहरूको डब्लु, बीमा छ वाई, सीमा छ जेड, डीमा छ बी। यसको उत्तर के हुन्छ होला? DHMS question mark, यहाँ 4, 8, 13, 19। ल एकचोटि ट्राई गर्नु त, मैले भ्यालु पनि लेखिदिएँ तपाईँहरूको लागि। के हुन्छ होला यसको? वाई हुन्छ भन्दै हुनुहुन्छ। ल हेरौँ है त, 4देखि 8 जाँदा 4 जोडियो, 8देखि 13 जाँदा 5, 13देखि 19 जाँदा 6 जोडियो। भनेपछि सुरुमा 4 जोडियो, त्यसपछि 5 जोडियो, त्यसपछि 6 जोडियो। अब कति जोड्नु पर्यो? 7 जोड्नु पर्यो। यहाँनिर कति हुन्छ? 26 हुन्छ। यहाँ कति हुन जान्छ? जेड। भनेपछि सी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ है। सी नम्बर तपाईँहरूको के हुन जान्छ त? सही उत्तर हुन जान्छ। क्लियर छ? क्लियर छ है। अब नेक्स्टमा हेरौँ 6 नम्बरमा। जस्तै अर्को क्वेसन यहाँनिर के छ भने यसरी पनि आउन सक्छ, POMJF question mark. एमा छ तपाईँहरूको यक्स, बीमा छ ए, सीमा छ वाई र डीमा छ तपाईँहरूको बी। के हुन्छ होला तपाईँहरूको एन्सर? POMJF, POMJF question mark. यो ट्राई गर्नु त ल, यसको उत्तर के हुन्छ होला? अब यो 16, 15, 13, 10 या 6। यहाँ हेर्नुहोस् त, -1 घट्यो, -2 घट्यो, -3 घट्यो, -4 घट्यो। अब कति घट्छ? -5 हो। सुरुमा 1 घट्यो, 2 घट्यो, 3 घट्यो, 4 घट्यो, 5 घट्दाखेरि यहाँनिर 1 हुन जान्छ। यो 1 भनेको के हुन जान्छ? ए हुन जान्छ। भनेपछि ए तपाईँहरूको सही उत्तर हुने भयो होइन त? यसरी पनि तपाईँहरूको क्वेसन्सहरू चाहिँ के हुन सक्छ, पर्दैन सक्छ है। त्यसै गरी अर्को क्वेसन भनेको तपाईँहरूको यस्तो पनि आइदिन सक्छ, हेर्नुहोस् है त, CBD WEX FYG Z question mark छ। एमा छ तपाईँहरूको आई, बीमा छ तपाईँहरूको एच, सीमा छ तपाईँहरूको के र डीमा छ तपाईँहरूको यम। अब यसरी आइदिने तपाईँहरूको एन्सर के हुन्छ होला त? ल यसको उत्तर भन्नुहोस् त सबैजनाले। यसको के हुन्छ होला? CBD WEX FYG Z question mark. अब कहिलेकाहीँ तपाईँहरूको के हुन सक्छ भने मोर देन वान सिरिजहरू मिक्स भएको हुन सक्छ। जस्तै हेर्नुहोस् है त, यो सिरिज हटाइदियो भने हेर्नुहोस् त सिडिइएफ हुन्छ, जी छ, अब एच आउँछ। अनि यहाँनिर के छ, भिडब्लुएक्सवाइजेड छ कि छैन हेर्नुहोस् त, दुईवटा सिरिजहरू मिक्स भएको जस्तो छ कि छैन? यहीँ दुईवटा सिरिजहरू मिक्स भएको छ नि, हो। यसलाई चाहिँ हामी अल्टरनेट सिरिज भनेर भन्छौँ। दुईवटा सिरिजहरू यहाँनिर मिक्स भइरहेको छ हो। अब यसरी हेर्ने हो भने सी पछि डी आउँछ, डी पछि ई आउँछ, ई पछि एफ आउँछ, एफ पछि जी आउँछ र जी पछि यहाँ तपाईँहरूको के आउँछ, एच आउन जान्छ हो। यो छ। अब यहाँ भीबाट डब्लु, डब्लुबाट एक्स, एक्सबाट वाइ, वाइबाट के हुन जान्छ, जेड हुन जान्छ है। भिडब्लुएक्सवाइजेड यो हुन जान्छ है। यसरी तपाईँहरूले यो सिरिज हेर्न सक्नुहुन्छ। यस्तो प्रकारले पनि सिरिजहरू आइदिन सक्छ, हेर्नुपर्छ है, यस्तो कुराहरू हेर्नुपर्छ। जस्तै यस्तै प्रकारको एउटा सिरिज मैले यहाँ नाम पनि लेखिदिन्छु, अल्टरनेट सिरिज भनेर। अल्टरनेट सिरिज जस्तै 8 नम्बरमा तपाईँहरूले यहाँनिर BED F question mark HJ question mark L छ। एमा छ जे कमा यम, बीमा छ I comma an, सीमा छ I comma यम र डीमा छ ई कमा जी भनेर छ। अब के हुन्छ होला यसको सही उत्तर? ल हेर्नुहोस् त, यसको सही एन्सर के हुन्छ होला? BEDF question mark HJ question mark र यहाँनिर यल छ। यहाँ पनि दुईवटा सिरिज मिक्स भयो जसरी हेर्ने हो भने यसको पोजिसन लेख्नुहोस् न, थाहा भइहाल्छ। 2 5 4 6 8 10 12 भनेर छ। अब यहाँदेखि यहाँ 2 देखि 4 आयो। अब यहाँ 4 देखि तपाईँहरूको कति आउनु पर्यो? 2 4 यहाँ कति आउने? 6 आयो भने 2 4 ए मैले त अर्को क्वेसन पो लेखिदिएछु त तपाईँहरूलाई। यसरी त मिलेन, यहाँ हेर्नुहोस् त, यो तरिकाले मिलेन। मानव 2 4 6 आयो, 6 आएपछि त 8 आउनुपर्ने, यहाँनिर 10 आइरहेछ हो, 10 आइरहेको छ भनेपछि अब यहाँनिर यो चाहिँ ट्रिपल सिरिज भन्छ यसलाई। यसलाई यसरी हेर्ने, हेर्नुहोस् है त, बिइडी अर्कोले लेखिदिन्छु, बिइडी लेख्ने, एफ क्वेसन मार्क एच लेख्ने, जे क्वेसन मार्क एल लेख्ने हो। यो 2, यो 6, यो 10, भनेपछि यहाँ 4 जोड्यो भने 6 हुन्छ, यहाँ 4 जोड्यो भने 10 हुन्छ, यहाँ 4 भयो, यहाँ 8 भयो, यहाँ 12 भयो। अब फेरि यहाँदेखि यहाँ 4 जोड्ने, फेरि यहाँदेखि यहाँ 4 जोड्ने, भनेपछि 4 8 के हुने भयो? 12 हुने भयो। यहाँ 5 छ, यहाँ 5 भयो, यहाँ 5मा अब फेरि यसरी नै 4 जोड्नु पर्यो, 5 4 यहाँ 9 हुन्छ, 9मा तपाईँहरूले फेरि 4 जोड्नु भने कति हुन जान्छ? 13 हुन जान्छ। 9 भनेको आई भयो, 13 भनेको के हुने भयो? यम, भनेपछि आई कमा यम हो। तिन तिनवटाको पोर्सनमा डिभाइड गरेर हेर्नु पर्यो क्या, तिन तिनवटाको पोर्सनमा तपाईँहरूले डिभाइड गरेर हेर्नुपर्ने हुन्छ। यहाँ जस्तै यो आई आयो अनि यहाँहरूको यम आयो नि, भनेपछि अघि चाहिँ दुई दुईवटा सिरिज थियो, अहिले चाहिँ तिन तिनवटा सिरिज छ। यो कस्तो भयो त तपाईँहरूको? ट्रिपल सिरिज हुन गयो। यसलाई हामी के भन्छौँ? ट्रिपल सिरिज भनेर भन्छौँ है त। क्वेसनको फर्मेट चिन्न जरुरी छ, मैले अगाडि नै बनाएको थिएँ, तपाईँहरूको एक्ज्याक्ट सिलेबस यति उति भनेर डिफाइन भएको छैन, त्यही भएर हामीले कतिसम्म पढ्ने भन्ने कुराहरू जेनरली थाहा हुँदैन है। अब अर्को टाइपको सिरिज हेरौँ। अब कतिौँ क्वेसनमा थियौँ हामी? आठौँमा थियौँ। जस्तै नाइन्थ क्वेसनमा हेरौँ। नाइन्थ क्वेसनमा यहाँनिर एलडिपी, डिपिएल, पिएलडी छ, यहाँ क्वेसन मार्क छ। एमा छ तपाईँहरूको एलपिडी, बीमा छ तपाईँहरूको पिडिएल, सीमा छ तपाईँहरूको डिएलपी र डीमा छ तपाईँहरूको एलडिपी भनेको छ। यसको के हुन्छ होला? एलडिपी, डिपिएल, पिएलडी छ, क्वेसन मार्क छ, के हुन्छ होला यसको? हेर्नुहोस् त यो कसरी काम भइरहेछ, यसो यसलाई बुझ्ने प्रयास गर्नुहोस्। एलडिपी, डिपिएल, पिएलडी अनि यहाँ क्वेसन मार्क। अब हेर्नुहोस् त, यो यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ आयो, यो यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ आयो। अब कसरी गइरहेछ? लास्टको यहाँ सेकेन्ड लास्टमा यो यता जानु पर्यो, यो यता जानु पर्यो, मान्छे कहाँ हुने रहेछ? एल यहाँ हुने रहेछ, डी यहाँ हुने रहेछ, पी हुने रहेछ, मान्छे एलडिपी आउने रहेछ कि रहेन रहेछ? डी नम्बर मिल्ने रहेछ तपाईँहरूको। एलडिपी तपाईँहरूको सही एन्सर हुन जान्छ। डी नम्बर के हुने भयो? तपाईँहरूको सही एन्सर हुने भयो। ठिक छ, डी नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ है।
सर
हजुर,
यो एकपल्ट फेरि भनिदिनु न।
लास्टको लेटर सेकेन्ड लास्टमा आयो र सेकेन्डको लेटर अथवा थर्डको लेटर सेकेन्डमा आयो, सेकेन्डको लेटर फर्स्टमा आयो र यो फर्स्टको लेटर चाहिँ लास्टमा गयो क्या, थर्डमा गयो। के भयो त? फर्स्टको चाहिँ तपाईँहरूको थर्डमा पुऱ्याउने, फर्स्टलाई, थर्डलाई तपाईँहरूको सेकेन्डमा पुऱ्याउने अथवा फर्स्ट थर्डमा, सेकेन्डको फर्स्टमा र थर्डको तपाईँहरूको सेकेन्डमा, यो प्याटर्नमा गइरहेछ क्या। फर्स्टलाई थर्डमा पुऱ्याउने, सेकेन्डलाई फर्स्टमा पुऱ्याउने र थर्डलाई सेकेन्डमा पुऱ्याउने, सबैमा यही प्याटर्नै रिपिट भइरहेछ कि छैन? छ नि है, बुझ्नुभयो? त्यही भएर एलडिपी आउन गयो, एलडिपी तपाईँहरूको एन्सर हुन जान्छ। जस्तै अर्को प्याटर्न हेरौँ। यहाँ 10th pattern तपाईँहरूको के छ भन्दाखेरि एसिई, एसिआई, एसिके, एसिओ, एसिक्यू र क्वेसन मार्क छ। एमा छ एसियु, बीमा छ एसिबी, सीमा छ एसिएस र डीमा छ एसिटी। अब के हुन्छ होला यसको एन्सर?
ल हेरौँ है त, यहाँनिर एसिई, एसिआई, एसिके, एसिओ, एसिक्यू। अब यहाँनिर अब हेर्नुहोस् है त, दुईटा लेटर त यो के भइरहेछ, रिपिट भइरहेछ भनेपछि अभियसली यहाँ एसी त आइ नै हाल्छ। अब यो लास्ट लास्ट लेटरमा हेर्नु, यो फिफ्थमा छ, यो नाइन्थमा छ, यो कतिमा छ, इलेभेनमा छ, त्यसपछि यो फिफ्टिनमा छ, त्यसपछि यो सेभेन्टिनमा छ। अब यहाँदेखि यहाँ 4 एड भयो, यहाँदेखि यहाँ 2 एड भयो, यहाँदेखि यहाँ 4 एड भयो, यहाँदेखि यहाँ 2 एड भयो भने चाहिँ 4 2 4 2 एड भइरहेछ। अब कति एड हुन्छ, 4 एड हुन्छ, 4 एड हुनु भनेको 21, 21 भनेको यु, भनेपछि ए नम्बर मिल्न गयो तपाईँहरूको एसियु, तपाईँहरूको के हुन जान्छ, सही एन्सर हुन जान्छ है त। एसियु तपाईँहरूको के हुन जान्छ त, एकदम सही, एकदम करेक्ट एन्सर हुन जान्छ। जस्तै अर्को क्वेसन, यस्तो टाइपको क्वेसनहरू सिम्याटमा धेरै परेको छ, तपाईँहरूले ट्राई गर्नुपर्छ है। जस्तै एनडी आइवाई अनि डिटी वाइओ अनि टिजे र क्वेसन मार्क छ। अब एमा छ तपाईँहरूको एमभी, बीमा छ तपाईँहरूको एनए, सीमा छ ओएफ र डीमा छ ओई। जेनरली यस्तो खालको क्वेसन आउँदाखेरि फर्स्ट फर्स्ट लेटरहरू सेकेन्ड सेकेन्ड लेटरहरूको केही न केही रिलेसन त्यहाँनिर बनिरहेको हुन्छ है। First first letter second second लेटरहरूको केही न केही रिलेसन बनिरहेको हुन्छ। जस्तै यहाँनिर एनडी, यहाँ आइवाई, यहाँ डिटी, यहाँ वाइओ र यहाँनिर के छ, टिजे भनेर छ है। अब जस्तै यो कति भयो, 14, यो 4, हैन? यो 9, यो 25, यो 4, यो 20 हो। त्यसै गरी यो 25, यो 15, यो 20, यो 10। अब यहाँ के भइरहेछ होला त, अब के आउँछ होला, यसो हेर्नुहोस्, फर्स्ट फर्स्ट लेटर हेर्नुहोस्, यहाँबाट यहाँ जाँदाखेरि 5 घट्यो, यहाँबाट यहाँ जाँदा पनि 5 घट्यो, अब यहाँबाट यहाँ जाँदा पनि त 5 घट्छ नि। डी भनेको 4, पछाडि जानुहोस् होइन, डीबाट सी जानुभयो, सीबाट बी जानुभयो, बीबाट ए जानुभयो होइन, एबाट तपाईँहरूको जेड जानुभयो, जेडबाट वाइ जानुभयो, -5 भयो। अनि यहाँ पनि -5 छ। अब आउने एन्सरमा पनि तपाईँहरूको -5 हुन्छ। -5 भनेको तपाईँहरूको कति हुन जान्छ, 15। 15 भनेको कुन हुने भयो, ओ हुन जान्छ। यहाँ पनि तपाईँहरूको -5 भइरहेछ, हेर्नुहोस् न, यही अगाडिको रिलेसन, यहाँ -5 -5 -5 -5, यो 5, यो भनेको ई हुन्छ, ओई हुन जान्छ। डी नम्बर तपाईँहरूको सही एन्सर हुन जान्छ हो। डी नम्बर के हुन जान्छ, तपाईँहरूको सही एन्सर हुन जान्छ। यो तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुन्छ है त। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। Generally first first letter, second second letter, तपाईँहरूको थर्ड थर्ड लेटर, त्यही अनुसारले तपाईँहरूको काम हुँदै जान्छ। दुईटा लेटर दिए पनि फर्स्ट फर्स्ट लेटर हेर्ने, सेकेन्ड लेटर दिए पनि सेकेन्ड सेकेन्ड लेटरहरू हेर्दै जाने है त। जस्तै अर्को क्वेसनमा हेरौँ है त, 12 नम्बरको क्वेसन चाहिँ यहाँनिर 12 नम्बरको क्वेसन तपाईँहरूलाई छ, जेई एलएच ओएल एसक्यू र क्वेसन मार्क छ। एमा छ तपाईँहरूको डब्लुबी, बीमा छ तपाईँहरूको डब्लुएक्स, सीमा छ तपाईँहरूको भिडब्लु र डीमा छ तपाईँहरूको एक्सडब्लु भनेर छ। अब यसको सही उत्तर के हुन्छ होला तपाईँहरूको, ल यसो मिलाएर भन्नुहोस्। त्यो अगाडिकै जसरी हेर्ने, जस्तै यहाँ जेई भयो होइन, यहाँ एलएच राख्ने, यहाँ ओएल राख्ने, यहाँ एसक्यू राख्ने है। अब यहाँ हेरौँ, यो 10मा छ, यो 12मा छ, यो 15मा छ, यो 19मा छ, यो 5मा छ, यो 8मा छ, यो 12मा छ, यो 17मा छ। अब के आउँछ होला, फर्स्ट फर्स्ट लेटर हेर्ने र सेकेन्ड सेकेन्ड लेटरहरू हेर्दै जाने, मिलाउँदै जाने होइन। फर्स्ट फर्स्ट लेटर हेर्ने र सेकेन्ड सेकेन्ड लेटरहरू मिलाउँदै जाने हो कि होइन? के हुन्छ होला यसको एन्सर, ल भन्नुहोस् त।
नै यहाँ हेरौँ, यहाँ 2 जोडियो, यहाँ 3 जोडियो, यहाँनिर तपाईँहरूको 4 जोडियो, यहाँनिर तपाईँहरूको 3 जोडियो, यहाँ 4 जोडियो, यहाँ तपाईँहरूको 5 जोडियो। अब यहाँनिर तपाईँहरूको 5 जोडियो भने 24 हुन्छ, यहाँनिर तपाईँहरूको 6 जोडियो भने 23 हुन्छ। अब 24 भनेको तपाईँहरूको के हुन जान्छ? यक्स हुन जान्छ र 23 भनेको डब्लु भनेपछि डी नम्बरको मिल्न जान्छ हो, डी नम्बरको मिल्न जान्छ है, डी नम्बर मिल्न जान्छ। ओके, जस्तै अर्को 13मा हेरौँ। 13मा तपाईँहरूको यहाँनिर के छ भन्दाखेरि ZYX WUS TQN, live हेरौँ सक्यो होला, QMH, बीमा छ PMI, सीमा छ OIJ र डीमा छ IJY भनेर छ। के हुन्छ होला यसको? ल प्रयास गर्नु त एकपटक, यहाँनिर के हुन्छ। अब मैले अगाडि भने जस्तै तिन तिनवटा लेटर छ नि, फर्स्ट फर्स्ट लेटरको एउटा प्याटर्न हुन्छ जेनरली, सेकेन्ड सेकेन्ड लेटरको एउटा प्याटर्न हुन्छ, थर्ड थर्ड लेटरको एउटा प्याटर्न हुन्छ। जेनरली यही प्याटर्नहरू चाहिँ रिपिट भइरहेको हुन्छ। र अब तपाईँहरूलाई अब अल्फाबेट सिरिज भनेको एकदमै भास्ट टपिक छ है, सिम्पल टपिक होइन, एकदमै भास्ट टपिक छ। तर हामीलाई जुन सिम्याटमा सोधिने प्याटर्नहरू छ त्यो प्याटर्नहरूमा यस्तै यस्तै क्वेसनहरू पर्न जान्छ। न्यू को टाइप अफ क्वेसन्सहरू चाहिँ जेनरली पर्दैन है त, न्यू टाइप अफ क्वेसन्सहरू जेनरली पर्दैन है। ओके, यहाँनिर हेरौँ, ZYX WUS TQN भनेर छ। अब यसो यसलाई हेर्नुहोस् प्याटर्न, यहाँ 26 25 24 23 21 19 20 17 14 भनेर छ हो, 20 17 14 भनेर छ। अब यहाँनिर कुन वेमा हुन्छ होला? यहाँनिर -3 भयो, यहाँ पनि तपाईँहरूको -3। अब तपाईँहरूको -3 हुँदा के हुन्छ? यहाँ 17 हुन जान्छ हो, 17 भनेपछि यो कति आउँछ? क्यू आउँछ। त्यसै गरी यहाँनिर तपाईँहरूको 4 घट्यो, यहाँनिर 4 घट्यो, यहाँनिर 4 घट्यो, यहाँ कति हुन जान्छ? 14। 14 भनेको कति हुन जान्छ? यन हुन जान्छ। यहाँनिर -5 हुन्छ, यहाँ -5 भयो। अब फेरि यहाँ -5 गर्दा 9 आउन जान्छ। 9 भनेको कति हुन जान्छ? ए सरी, यहाँ त 13 हुन्छ, सरी यहाँ 13 हुन्छ, यहाँ यम हुन्छ है। अब 9 भनिसकेपछि यहाँनिर के हुन जान्छ? ए सरी, 5 हो, 5 गर्दा 14, 5 गर्दा त यहाँ 9 आउनु पर्ने हो, यहाँनिर त 9 आउनु पर्ने हो। ZYX WUS TQN, यहाँ त आई आउनु पर्ने हो, QMI चाहिँ आउनु पर्ने जस्तो लाग्छ मलाई। QMI, क्युएमआई अप्सनमा छ? छैन है, मैले मिस्टेक यहाँ अप्सन दिएँ होला। यहाँनिर क्युएमआई लेखिदिउँ है त। क्युएमआई चाहिँ तपाईँहरूको एन्सर हुन जान्छ है। यो तरिकाले हेर्न सकिन्छ, ठिक छ। जस्तै अर्को प्याटर्नमा हेरौँ, यहाँ 14 नम्बरको यहाँनिर के छ? एसिडी छ, अलिकति डिफ्रेन्ट प्याटर्न छ। जिएचआई छ, एमएनओपी छ, यहाँ क्वेसन मार्क छ। एमा छ तपाईँहरूको भिडब्लुएक्सवाइजेड, बीमा छ तपाईँहरूको टियुभिडब्लुजेड, सीमा छ तपाईँहरूको युभिडब्लुएक्सवाई र डीमा छ तपाईँहरूको एसटियुभिडब्लु भनेर छ। अब यसको सही उत्तर के हुन्छ होला त? ल मलाई भनिदिनुहोस् त, यसको सही उत्तर के हुन्छ होला? एकपटक ट्राई गर्नुहोस्, रमाइलो क्वेसन छ है, रमाइलो क्वेसन छ, खासै गाह्रो छैन, एकदमै रमाइलो क्वेसन छ। के हुन्छ होला यसको उत्तर? के हुन्छ होला? ओके, यहाँ हेर्नुहोस् है त, एकजनाको एन्सर आइसकेको छ। यहाँनिर ए छ, यहाँ सिडी छ, यहाँ जिएचआई छ, यहाँ एमएनओपी छ। अब तपाईँले देख्नुभयो फर्स्टमा एउटा लेटर आयो, सेकेन्डमा दुईवटा लेटर, थर्डमा तिनवटा, फोर्थमा चारवटा। अब फर्स्टमा हेर्नुहोस् त, तपाईँहरूको एउटा लेटर मात्रै यहाँ हराएको छ, बी भन्ने लेटर यहाँ हराएको छ हो, ए र सिडीको बिचमा बी हराएको छ। त्यसपछि जब दुईबाट तिनमा जाँदा यहाँ पनि दुईबाट तिनवटा लेटरमा जाँदा दुईवटा लेटर हरायो, तिनबाट चारवटामा जाँदा जेकेएल तिनवटा लेटर हरायो, जेकेएल। अब यहाँबाट यहाँ जाँदा चारवटा लेटर हराउनु पर्यो, क्युआरएसटी भनेपछि चारवटा लेटर हराएर अब पाँचवटा लेटर भनेको युभिडब्लुएक्सवाई भनेपछि कुन चाहिँ मिल्छ त तपाईँहरूको? सी नम्बर मिल्छ कि मिल्दैन है? युभिडब्लुएक्सवाई यो मिल्न जान्छ। त्यही भएर यो चाहिँ तपाईँहरूको के हुन जान्छ त? सही उत्तर हुन जान्छ। अब केही मिसलेनियस टाइप्सका क्वेसनहरू पनि तपाईँहरूलाई सोधिदिन सक्छ। जस्तै मैले फर्स्ट क्लासमा तपाईँहरूलाई पढाएको थिएँ, के के थियो त क्वेसनहरूमा? अब के आउँछ? एमा छ तपाईँहरूको एन, बीमा छ आर, सीमा छ टी र डीमा छ डब्लु। के आउँछ होला त यहाँनिर? एन आउँछ, भेरी गुड। मैले प्याटर्न बनाएको थिएँ, ONE 1 को फर्स्ट लेटर, TWO 2 को सेकेन्ड लेटर फर्स्ट लेटर, THREE 3 को फर्स्ट लेटर, FOUR 4 को फर्स्ट लेटर, FIVE 5 को फर्स्ट लेटर, यहाँ अर्को एफ छुटेछ है, 4 5, अनि SIX 6 को फर्स्ट लेटर, SEVEN 7 को फर्स्ट लेटर, EIGHT 8 को फर्स्ट लेटर अनि NINE 9 को फर्स्ट लेटर तपाईँहरूको आउन जान्छ है त, यो आउन जान्छ। अब यस्तै खालको प्याटर्नवाला क्वेसनहरू तपाईँहरूलाई सोधिन सक्छ। यो 1 2 3 4 भयो। त्यसै गरी तपाईँहरूलाई सन्डे मन्डेवाला पनि राखिदिन सक्छ। सन्डेको फर्स्ट लेटर, मन्डेको फर्स्ट लेटर, ट्युसडेको फर्स्ट लेटर, वेनसडेको फर्स्ट लेटर, थर्सडेको फर्स्ट लेटर, फ्राइडेको फर्स्ट लेटर र स्याटरडेको फर्स्ट लेटर यसरी राखिदिन सक्छ। तपाईँहरूलाई जनवरी फेब्रुअरी अनुसार पनि राखिदिन सक्छ। जनवरीको फर्स्ट लेटर, फेब्रुअरीको फर्स्ट लेटर, मार्चको फर्स्ट लेटर, अप्रिलको फर्स्ट लेटर, मेको फर्स्ट लेटर, यसरी अगाडि राखिदिँदै जान सक्छ। यसरी नै प्याटर्न आउन सक्छ। अथवा तपाईँहरूको वैशाख जेठ, मानौ वैशाखको फर्स्ट लेटर, जेठको फर्स्ट लेटर, असारको फर्स्ट लेटर, श्रावणको फर्स्ट लेटर, यसरी पनि आइदिन सक्छ। अथवा तपाईँहरूको प्लानेटको नाम अनुसार पनि आउन सक्छ। प्लानेटको नाम अनुसार भनेको मर्करीको फर्स्ट लेटर, भेनसको फर्स्ट लेटर, भेनस, मार्सको फर्स्ट लेटर, जुपिटरको फर्स्ट लेटर जुन मार्स जुपिटर, स्याटर्नको फर्स्ट लेटर, युरेनसको फर्स्ट लेटर, नेप्च्युनको फर्स्ट लेटर, नेप्ट्युनको फर्स्ट लेटर, यसरी पनि आउन सक्छ। अथवा तपाईँहरूको औँलाहरू हुन्छ नि, सुरुमा थम्ब बुढी औँला, त्यसपछि थम्ब पछि कुन आउँछ त इन्डेक्स चोरी औँला, त्यसपछि मिडल फिङ्गर माझी औँला, त्यसपछि अर्को के आउँछ रिङ फिङ्गर साइली औँला, त्यसपछि लिटल फिङ्गर, लिटल फिङ्गर भनेको के हो त तपाईँहरूको कान्छी औँला। यो प्याटर्नमा पनि तपाईँहरूको सोधिदिन सक्छ। र जेनरली सिम्याटमा चाहिँ तपाईँहरूको यस्तै यस्तै प्याटर्नमा प्याटर्नहरू राखिदिरहेको हुन्छ है। यसको म केही प्र्याक्टिस क्वेसन्सहरू पनि तपाईँहरूलाई पठाइदिन्छु, त्यो प्र्याक्टिस क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के सम्बन्धित भयो त सिरिज सम्बन्धी, त्यसमा पनि तपाईँहरूको अल्फाबेट सिरिज सम्बन्धी केही कुरा हुन गयो, ठिक छ। अल्फाबेट सिरिज सम्बन्धी केही कुरा हुने भयो, म त्यसको प्र्याक्टिस क्वेसनहरू तपाईँहरूलाई पठाइदिन्छु है त। यसरी हामीले पढ्यौँ, प्याटर्न वाइज हामीले स्टडी गऱ्यौँ भने राम्रो हुन्छ है। ओके, केही छ सोध्नुपर्ने कुरा? सबैले एन्सर दिने प्रयास गर्नु है। ओके, ल अब म यसको प्र्याक्टिस क्वेसनहरू पठाइदिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। ल, thank you so much everyone, have a good night. Good night.